प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासँग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्।
नमस्कार।
नमस्कार। रेडियो कार्यक्रम जनतासँग प्रदेश सरकारको दोस्रो अंकमा स्वागत छ। म निशु जोशी।
म प्रिया स्मृति ढकाल।
रेडियो कार्यक्रम जनतासँग प्रदेश सरकार, प्रदेश 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 को सहकार्यमा प्रदेश 5 का सबै सामुदायिक रेडियोबाट शुक्रबार बिहान 7:30 बजे एकैसाथ सुन्न सकिन्छ। आज कार्यक्रमको दोस्रो अंक हो। यो कार्यक्रम नेपालगंज स्थित रेडियो सद्भावले उत्पादन गरेको हो।
कार्यक्रम जनतासँग प्रदेश सरकारमा हामी प्रदेशका विभिन्न विषयमा कार्यक्रम उत्पादन र प्रसारण गर्छौं। प्रदेश सरकारको प्राथमिकता, प्रदेश नम्बर 5 का जनताका समस्या, विकास निर्माण, सुशासन, नीति निर्माण लगायतका विषयमा गहिरो विश्लेषण गरी समृद्ध प्रदेश, खुसी जनता निर्माणमा सघाउ पुर्याउने कार्यक्रमको मुख्य उद्देश्य हो।
आजको कार्यक्रम जनतासँग प्रदेश सरकारमा हामी प्रस्तुत गर्छौं।
प्रदेश 5 का 12 जिल्ला मध्ये सबैभन्दा बढी जोखिम मानिएको नवलपरासीमा विपद पूर्व तयारीबारे रेडियो रिपोर्ट।
लजिस्टिक सामग्रीहरूको भरपूर व्यवस्थापन गर्ने आदि इत्यादि धेरै कुरा समेटिएको छ सर।
बाढी पूर्व तयारीका लागि सूचना प्रणाली सबैभन्दा बढी प्रभावकारी देखिएको छ।
71-74 सालको जत्रो ठुलो बाढी आयो भने अहिले चाहिँ त्यो पहिलाको जस्तो क्षति हुँदैन। पूर्व सूचना प्रणाली राम्रो छ।
विपदको जोखिम र पूर्व तयारीका लागि प्रदेश सरकारको योजनाबारे गरिएको कुराकानी।
साइरन सिस्टमदेखि ल्याएर जनतालाई पूर्व तयारी गर्ने, खुला स्थानहरू पहिचान गरेर न्यूनतम प्रभावित हुने समुदायको लक्षित आँकडा अनुसारको तयारी गर्ने सबै।
र दाङको घोराहीमा कृत्रिम जलाशय किसानहरूलाई वरदान
त्यो ड्यामबाट सिंचाई हुने जग्गाहरू कृषिलाई आधुनिकरण गर्नका लागि, रोजगार सिर्जना गर्नका लागि र पर्यटकीय स्थलको रूपमा विकास गरेर ती ठाउँहरूमा एउटा आय आर्जनको माध्यम बनाउन सकिने गरी हामीहरूले त्यो ड्याम निर्माण गर्ने कामलाई अगाडि बढाएका छौँ।
लगायतका विषयमा तयार सामग्री सुनाउनेछौ। अबको आधा घण्टा हामीसँगै रहनुहोला।
कार्यक्रमको सुरुमा प्रदेश गतिविधि।
प्रदेश 5 को सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 मनाउनु भएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रभागमा राखेर त्यस वरपरका सम्पदाहरूलाई पनि पर्यटकीय दृष्टिकोणले विकास गर्ने उद्देश्यका साथ प्रदेश 5 को सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 मनाउनु भएको हो। समग्र लुम्बिनीलाई पर्यटन प्रवर्धन गर्ने सांस्कृतिक रूपमा विकास गर्न सो भ्रमण वर्ष मनाउने निर्णय गरिएको प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले जानकारी दिनुभयो।
लुम्बिनीमा हामीले सम्पदाको संरक्षणतर्फ त काम गर्यौं, त्यसलाई पर्यटकीय दृष्टिकोणबाट विकास गर्न सकेका छैनौँ। त्यस अर्थमा हाम्रो प्रयास पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ यो वर्षको भ्रमण वर्ष मूलत आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने कुरामा केन्द्रित छ।
बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने मूल नारा तय गरिएको सो भ्रमण वर्ष आगामी जेठ 14 गते लुम्बिनीमा एक भव्य कार्यक्रमका बीच शुभारम्भ गरिने पनि बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। प्रदेश 5 का मुख्यमन्त्री पोखरेलले आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिएर बाहिरी पर्यटनलाई आकर्षित गर्ने सो पर्यटन भ्रमण वर्षको मूल उद्देश्य रहेको पनि स्पष्ट पार्नुभयो।
आन्तरिक पर्यटनले निर्माण गरेको पूर्वाधारले नै बाह्य पर्यटकलाई तान्ने हो। जग बलियो भयो भने बल्ल चाहिँ अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरामा विश्वास गर्छु। त्यस अर्थमा हाम्रो प्रयास के हो भन्दाखेरि पर्यटन संस्कृतिको प्रवर्धन गर्ने। त्यही भएर हामी प्रदेश प्रदेशमा गएर चाहिँ लुम्बिनी भ्रमण वर्षको निमन्त्रणा गर्ने, अभियान सञ्चालन गर्ने किन गर्दैछौँ भन्दाखेरि अब पर्यटन संस्कृतिको विकासका लागि हो, घुम्ने संस्कृतिको निर्माण गर्ने, त्यसले हाम्रा सम्पदा क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्छ भन्ने प्रदेश सरकारको मान्यता रहेको कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
कार्यक्रम अनुसार सबै प्रदेशलाई प्रदेश नम्बर 5 को सरकारले लुम्बिनी भ्रमण वर्षको निम्तो दिनेछ। भ्रमण वर्ष कार्यक्रम अन्तर्गत आगामी ज्येष्ठ 5 गते लुम्बिनीमा मायादेवी प्रस्तुति उत्सव आयोजना गरिनेछ। त्यसैगरी लुम्बिनी फुड फेस्टिभल, मायादेवी मन्दिर परिसरमा दैनिक दीप प्रज्वलन, धार्मिक यात्रा र त्रिपिटक वाचन, योग तथा ध्यान शिविरहरू पनि सञ्चालन हुनेछन्। प्रदेश 5 को प्रदेश सभाको हिउँदे अधिवेशनले 23 विधेयक पारित गर्दै कानून तयार गरेको छ। प्रदेश सभाको हिउँदे अधिवेशन आइतबार अन्त्य भएको छ। प्रदेश 5मा अहिलेसम्म 2 संशोधनसहित 38 विधेयक प्रदेश सभाका बैठकबाट सर्वसम्मत पारित भएका छन्। आइतबारको बैठकले प्रदेश लोकसेवा आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र गाउँ नगर सभा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतले पारित गरेको हो। लोकसेवा विधेयक पारित भएसँगै प्रदेशमा सरकारले आयोग गठन गर्न सक्ने र आवश्यक कर्मचारी भर्ना गर्न सक्ने बाटो खुलेको छ। हिउँदे अधिवेशनको अन्तिम बैठकमा बोल्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले अब सरकारलाई आयोग गठन गर्न बाटो खुलेको र कर्मचारी अभावकै कारण बजेट कार्यान्वयनमा अप्ठ्यारो झेल्नु नपर्ने बताउनुभयो। प्रदेश सभा सचिवालयका सूचना अधिकारी मनोज कुमार पाण्डेका अनुसार प्रदेश सभाको हिउँदे अधिवेशनबाट जाँचबुझ आयोग, सङ्घ संस्था दर्ता, अन्तर प्रदेश बासिन्दाको समान सुरक्षा, व्यवहार र सुविधा, प्रसारण विधेयक, जिल्ला सभा तथा जिल्ला समन्वय समिति, प्रशासकीय कार्यविधि, आकस्मिक कोष, सहकारी, बिउ बिजन, दाना पदार्थ, मल व्यवस्थापन, पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित भएका छन्। त्यसै पशु वधशाला तथा मासु जाँच, औद्योगिक व्यवसाय, भवन निर्माण, तथ्याङ्क, खानी अन्वेषण र व्यवस्थापन, प्रदेश स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तरोन्नति, बालबालिकाको हक अधिकार संरक्षण, खेलकुद, प्रदेश पर्यटन विधेयक पारित भएको पाण्डेले बताउनुभयो। प्रदेशमा सरकार र चीनको यान्सु प्रान्तबीच सांस्कृतिक र पर्यटकीय सहयोगका लागि साझेदारी हुने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सांस्कृतिक पर्यटकीय सहयोगका लागि चीनको च्यान्सु प्रान्तसँग साझेदारी गर्ने निर्णय गरेको हो। उक्त सम्झौताले दुई देशबीचको मित्रता घनिष्ठ हुने, चीनले विज्ञान, प्रविधि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा प्राप्त गरेको उपलब्धि र सहयोगका माध्यमबाट यस प्रदेश र समग्र मुलुककै विकासका लागि फलदायी हुने सरकारको अपेक्षा छ। मुख्यमन्त्री शङ्कर पोखरेलले तीनवटै सरकारका योजनाहरूको प्रतिफलबाट प्रदेशको नै विकास हुने भन्दै तिनै तहको साझेदारी सहकार्यलाई प्राथमिकता दिइने बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2076-77 को बजेट ल्याउनु पूर्व प्रदेश सरकारले अध्यावधिक योजना, बजेट तथा वार्षिक कार्यक्रमबारे छलफलको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक र योजना कार्यान्वयनको हिसाबले पनि तिनै तहका सरकारको सहकार्यलाई अनिवार्य गराइएको भन्दै स्थानीय तह र सङ्घसँग मिलेर योजना कार्यान्वयनमा लैजाने बताउनुभयो। 2 दिनसम्म चलेको छलफलमा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठले आर्थिक, सामाजिक पूर्वाधार, सुशासन र सुरक्षा तथा अन्तर सम्बन्धित क्षेत्र छुटाएर योजना तयार गरिएको बताउनुभयो। संघीय सरकारको अर्थ मन्त्रालयले पठाएको वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडको सिलिङ प्रदेशमा आइसकेको प्रदेश योजना आयोगले जनाएको छ। प्रदेशलाई वित्तीय समीकरण अनुदानतर्फ 7 अर्ब 54 करोड 1 लाख रुपैयाँ र राजस्व बाँडफाँडमा 9 अर्ब 91 करोड 23 लाख रुपैयाँको सिलिङ पठाइएको बताइएको छ। सोही अनुरूप बजेट निर्माण पूर्व मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मापदण्ड बनाएर प्रत्येक मन्त्रालयलाई नीति बनाउन निर्देशन जारी गरेको छ। प्रथम मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता 2076 बुटवलमा भइरहेको छ। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को आयोजना तथा जिल्ला खेलकुद विकास समितिको प्राविधिक संयोजनमा सोमबारदेखि बुटवलमा सुरु भएको हो। प्रतियोगिताको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले मार्च पास्ट टर्च प्रशिक्षण चन्द्रबहादुर गुरुङलाई हस्तान्तरण गरी उद्घाटन गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री पोखरेलले प्रदेश सरकारबाट 109वटै स्थानीय तहमा पूर्वाधार निर्माण गर्न बजेट विनियोजन भएको बताउनुभयो। प्रदेश खेलकुद विकास समिति प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओलीले अन्य प्रदेशको तुलनामा 5 नम्बर प्रदेश खेलकुदमा अगाडि रहेको बताउनुभयो। 8औं राष्ट्रिय खेलकुद सफलतापूर्वक सम्पन्न गरेको प्रदेशमा यो प्रतियोगिताले नयाँ र युवा खेलाडीहरूमा हौसला प्रदान गर्ने बताउनुभयो।
अहिले सुन्नुभयो प्रदेश गतिविधिहरू। अब लागौं कार्यक्रमको मुख्य सामग्रीतर्फ।
प्राकृतिक विपत्तिका दृष्टिकोणले प्रदेश 5 जोखिमपूर्ण मानिन्छ। तराईमा आउने बाढी र डुबान तथा पहाडमा जाने पहिरोका कारण वर्षेनी मानवीय तथा भौतिक संरचनाको क्षति हुँदै आएको छ। 2071 र 74 सालमा आएको बाढी र डुबानका कारण नवलपरासी, बाँके, बर्दिया र दाङमा ठूलो धनजनको नोक्सानी भयो। प्रदेशका 12 जिल्लामध्ये प्राकृतिक विपत्तिका दृष्टिकोणले सबैभन्दा बढी जोखिम मानिएको नवलपरासीमा विपद पूर्व तयारीबारे रेडियो परासीबाट मोहन पौडेलको रिपोर्ट।
विपदको हिसाबले पश्चिम नवलपरासी जिल्ला उच्च जोखिममा पर्दछ। सुक्खायाममा आगलागी तथा वर्षातको समयमा बाढी, डुबान र कटानको समस्याले जिल्लावासीलाई सताउने गरेको छ। जिल्लाको दक्षिणी क्षेत्रका सुस्ता र प्रतापपुर गाउँपालिकावासी गण्डक संरचनाकै कारण प्रत्येक वर्ष डुबानको जोखिममा पर्दै आएका छन्। नेपाल र भारतबीच विक्रमसम्म 2016 सालमा भएको गण्डक सम्झौता अनुसार भारतले निर्माण गरेको गण्डक बाँध, गण्डक नहर जस्ता संरचनाको उचित सरसफाई र मर्मत नहुँदा वर्षेनी डुबानको समस्याले यहाँका नागरिकले ठूलो क्षति बेहोर्न बाध्य भएको गण्डक नदी नियन्त्रण संघर्ष समितिका अध्यक्ष दुधनाथ गुप्ता बताउनुहुन्छ।
खास बात चाहिँ त्यसमा चाहिँ पनि बदमासी गरेका छन् यिनीहरू चाहिँ। त्यसमा चाहिँ एउटा त्यसै चाहिँ रस्ट मेटेरियल भित्रै नहरको भित्रै परेको छ, त्यसमा जम्मै चाहिँ भत्किरहेको छ, बनाइरहेको छन् अनि उचित काम गर्नुपर्ने काम गरेका छैन यिनीहरू, त्यही टालटुल छ यिनीहरूको।
विपद निम्त्याउने कारक तत्व पहिचान गरी विपद नै आउन नदिने गरी लाग्नुपर्ने भन्दै सुस्ता गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले दुई देशबीच शीर्ष तहबाट यो समस्या समाधान गर्नुपर्ने बताउनुहुन्छ।
नेपाल सरकार र भारत सरकारले पहल गरेर यो नदीको, नारायणी नदीको बिचमा थुप्रिएको ढिस्को छ, जुन बालुवाको ढिस्को, त्यसको कारणले गर्दा अहिले 100% पानी नेपालको तर्फबाट, नेपालको बाँधतर्फबाट बगिरहेको छ। त्यो बिचको ढिस्कोलाई क्लियर गर्ने पहल लाग्नु पर्यो।
यसैगरी बाढीको जोखिमबाट जिल्लाको रामग्राम, पालीनन्दन, सरावल, प्रतापपुर र सुस्ता गाउँपालिका धेरै जोखिममा छन् भने सुक्खायाममा आगलागीको जोखिम पनि उत्तिकै छ। चेतनाको अभावले गहुँ काटेपछि छ्यालीमा आगो लगाउने प्रचलनले आगलागीबाट कृषि बालीमा क्षति पुग्ने गरेको छ भने खर र खपडाले छाएका माटोका घर समेत यो समयमा आगलागीको उच्च जोखिममा छन्। सम्भावित विपदको जोखिम न्यूनीकरणको कार्ययोजना बनिरहेको सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेल बताउनुहुन्छ।
डिजास्टरका लागि चाहिँ नि अब सबै स्थानीय तहहरू वडादेखि नै चाहिँ स्थानीय बस्तीदेखि नै सतर्क हुने अनि लजिस्टिक सामग्रीहरूको भरपुर व्यवस्थापन गर्ने आदि इत्यादि धेरै कुरा समेटिएको छ।
आपतकालीन उद्धार, राहत र पुनर्स्थापना तथा जोखिम न्यूनीकरणको पूर्व तयारीमा जुट्न स्थानीय तह तथा सम्बन्धित संघ संस्थाहरूलाई पनि अपील गरिएको उहाँको भनाइ छ। विपद जुनसुकै समयमा आउन सक्ने भएकाले समयमै योजना बनाएर कार्यान्वयन गर्न जरुरी छ भने विपद आउने कारण पहिचान गरेर समाधान गर्न सकिए वर्षेनी हुने जोखिम घटाउन सकिन्छ कि?
प्राकृतिक प्रकोप कतिबेला आउँछ कसैलाई थाहा हुँदैन, तर योबाट हुने जोखिम कम गर्ने उपाय भनेकै पूर्व सावधानी हो। पछिल्लो समय प्राकृतिक विपदबाट जोगिने र क्षति कम गर्ने प्रविधिको विकास पनि हुँदै गएको छ। खास गरी बाढी, डुबान जस्ता प्राकृतिक विपदबाट जोगिन सूचना प्रणाली प्रभावकारी बन्दै गएको छ। बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा पूर्व सूचना प्रणालीको विकास गरिएसँगै बाढी र डुबानबाट हुने क्षतिमा समेत कमी आएको छ। जिल्ला विपद व्यवस्थापन समितिले पनि विपद जोखिम कम गर्न पूर्व सूचना प्रणालीलाई नै जोड़ दिएका छन्। सहकर्मी विमला चौधरीको रिपोर्ट।
विभिन्न क्लस्टरमा विभाजन गरिएको छ र त्यो क्लस्टर अनुसार चाहिँ विपदको रोकथामको लागि कुन क्लस्टरले आफ्नो भूमिका निर्वाह गर्ने, केही गरेर विपद भयो भने खोज उद्धारमा कसले नेतृत्व लिने र उसलाई कसले सघाउने, राहत पुनर्निर्माण पुनर्स्थापनाका कामहरूमा र विपदकालीन अब पुनर्संरचनाहरू कुनै बनाउनु पर्ने भयो पूर्वाधारहरू भने त्यो पूर्वाधारको क्षेत्रमा कसले काम गर्ने भनेर सबैको जिम्मेवारी बाँडफाँड भइसकेको छ।
दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल प्राकृतिक विपत्तिसँग जुझ्न विभिन्न विषयगत कार्यालय संघ संस्थासँग छलफल गरेर दाङमा हालै मात्र जिल्ला विपद व्यवस्थापन समितिले कार्ययोजना निर्माण गरेको छ। त्यसै अनुसार जिम्मेवारी पनि तोकिएको छ। विपद व्यवस्थापन समितिले राप्ती र बबै नदीलाई जोखिम मान्दै त्यस जलाधार क्षेत्रका स्थानीयवासीलाई लक्षित गरी पुर्याउन सक्ने क्षतिको आकलन गरेर सबैभन्दा बढ्ता जोड़ दिएको प्रमुख जिल्ला अधिकारी रिजालले बताउनुभयो।
राप्ती नदीको जुन जलाधार क्षेत्र छ, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका र लमही नगरपालिका क्षेत्र, त्यस्तै गरेर अलि बढी चाहिँ पश्चिम दाङको क्षेत्रहरू बबई गाउँपालिका र विशेष गरेर यो तुलसीपुर नगरपालिकाको मोतीपुर क्षेत्रहरू अलि बढी जोखिममा छ भन्ने हाम्रो आकलन छ र त्यो क्षेत्रमा नै अहिले अलि बढी जोड गरिरहेको छौँ हामीले विपदको समयमा चाहिँ।
व्यवस्थापनको लागि गर्नुपर्ने पूर्व तयारी र प्रतिकार्यको लागि त्यो क्षेत्रलाई अलि बढी फोकस गरिरहेछ।
2071 र 74 को बाढी र डुबानले 50 जना भन्दा बढीको ज्यान लियो। कर्णाली र बबै नदीले बिटन्दा मचाउँदा बर्दियाका अधिकांश भूभाग डुबानमा परे। 1 लाख मानिस प्रभावित भए। प्रभावित क्षेत्रमा करिब 19 करोड़ राहत वितरण गरिसकेको बर्दिया प्रशासनले बाढ़ीबाट हुने क्षति कम गर्न सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै गएको छ। विपद व्यवस्थापनका लागि छलफलको तयारीमा रहेको बर्दिया विपद व्यवस्थापन समितिले पूर्व सूचना प्रणालीलाई क्षति न्यूनीकरणको प्रभावकारी संयन्त्रका रूपमा लिएको छ। समितिका संयोजक समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङ।
यो प्रत्येक वर्ष हामीले पूर्व तयारी र प्रतिकार योजनाहरू बनाउँछौँ। अहिले तयारीको अवस्थामा छ। अब 2-4 दिनमा हामीले त्यो प्रतिकार योजना तयार गर्छौँ। अब बर्दियाको हकमा चाहिँ बर्दिया चाहिँ डिजास्टर बाढीको हिसाबले चाहिँ नेपालकै सबैभन्दा जोखिमयुक्त जिल्ला भएको हुनाले अब बढी ध्यान यसैमा छ। अब अहिलेको अवस्था कस्तो छ भने अब 71-74 सालको जत्रो ठुलो बाढी आयो भने अहिले चाहिँ त्यो पहिलाको जस्तो क्षति हुँदैन। पूर्व सूचना प्रणाली राम्रो छ। बाढी आउनुभन्दा 6 घन्टा अगाडि नै हामीलाई बाढीको कस्तो अवस्था छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। त्यस्तो मानवीय क्षति चाहिँ त्यति नहुने अवस्थामा हामी आइपुगेका छौँ। र भौतिक क्षतिको हकमा पनि अब यो बबईको पश्चिम बेल्ट चाहिँ अब जोगिने खालको तरिकाले चाहिँ तटबन्धको निर्माण कार्य चाहिँ तीव्र गतिमा अगाडि बढेको छ।
राप्ती नदीका कारण बाँकेका राप्ती सोनारी र नरिनापुर गाउँपालिकाका तटीय क्षेत्रका स्थानीयवासीले जनधनको ठूलो क्षति बेहोर्दै आएका छन्। प्राकृतिक विपत्तिलाई रोक्न र छेक्न नसकिने भए पनि योबाट हुने क्षति कम गर्न गाउँपालिकाले पूर्व कार्ययोजना बनाएर सतर्कता अपनाएका छन्। बाढीले सबैभन्दा नोक्सानी पुर्याएको बाँकेको राप्ती सोनारी गाउँपालिकाले पहिलो पटक स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र गठन गरेको छ। यो गाउँपालिकाले सूचना प्रणालीलाई बाढीबाट हुने क्षति न्यूनीकरणको भरपर्दो माध्यम ठानेको छ। गाउँपालिकाका अध्यक्ष लाहुराम थारू।
आजको अवस्था हेर्ने हो भने सूचनाको भूमिका खेल्ने जस्तै फतेपुरमा साइरन बजेकै कारणले जे होस् मानवीय क्षति हुनबाट बच्यो। त्यसै गरी बैजापुरको हकमा हेर्ने हो भने त्यतातिर त्यस बेलाको साइरन थिएन, अब जुन सूचना भन्नुभएको छ निश्चय पनि यसले केही काम गर्छ कि भन्ने मलाई आशा छ।
विपदसँग जुझ्न स्थानीय सरकारसँग समन्वय गरेर जिल्ला विपद व्यवस्थापन समिति तयारी अवस्थामा रहेको बताउनुहुन्छ।
स्थानीय तहले आफ्नै बजेटको पनि विनियोजन गरेको हुन्छ र उहाँहरू त्यस्तो आवश्यकता पर्यो भने तत्कालै स्थानीय जनताहरू नै हुन् उद्धारको लागि खट्ने हैन, र सँगसँगै सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी पनि खट्ने काम हुन्छ। उनीहरूलाई तयारी अवस्थामा राखिएको हुन्छ। मुख्यतः यहाँको त बर्खा डुबान हो। अब यो डुबानमाबाट पनि अब कसरी जोगाउने भन्ने यहाँको मुख्य चुनौती नै हो बाँके जिल्लाको। अब यसमा चाहिँ बडो राम्रो अभ्यास छ यहाँ, धेरै लामो चाहिँ एक्सर्साइजहरू भएका छन् विगतमा। जस्तै अर्ली वार्निङ सिस्टम चाहिँ यहाँ राम्रो प्रभावकारी व्यवस्था छ। कुसुममा गेज रिडर छ हैन, गेज स्टेसन छ। त्यो गेज रिडरले गएर त्यो चाहिँ बेला बेला हेरिराखेको हुन्छ, त्यहाँको पानीको लेभल कति पुग्यो भनेर त्यो अनुसारको चाहिँ उसले सूचनाहरू चाहिँ फ्लो गरिरहेको हुन्छ।
भारतद्वारा निर्मित लक्ष्मणपुर र कलकलुवा तटबन्धका कारण बाँकेमा तटीय क्षेत्रका बासिन्दाहरूले वर्षेनी वर्षायाममा बाढी र डुबानको शास्ति झेल्दै आएका छन्।
तपाई अहिले प्रदेश 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 को सहकार्यमा प्रदेश 5 का सबै सामुदायिक रेडियोबाट रेडियो कार्यक्रम जनतासँग प्रदेश सरकार सुनिरहनु भएको छ। आजको अङ्क नेपालगञ्ज स्थित रेडियो सद्भावले उत्पादन गरेको हो।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको सार्वजनिक हितमा जारी सूचना। प्रदेश नम्बर 5 का 12वटा जिल्लामा हुने विपद, आकस्मिक घटना, शान्ति सुव्यवस्था तथा सुशासन, सार्वजनिक सेवा प्रवाहको बारेमा कुनै उजुरी, गुनासो तथा सुझाव भएमा आन्तरिक मामिला तथा कानून मन्त्रालयको प्रदेश मामला सूचना केन्द्रमा स्वयं उपस्थित भए वा निम्न ठेगानामा सम्पर्क गर्नुहुन अनुरोध छ। सम्पर्क ठेगाना टोल फ्री नम्बर 166071 52020, telephone number 071 549 662,
Email internalaffairsp5@gmail.com।
Facebook page www.facebook.com mobile P5। साथै प्रदेशभित्रका 12वटा जिल्ला प्रशासन कार्यालयहरूमा रहेका सूचना केन्द्रहरू। प्रदेश सरकार आन्तरिक मामला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवल।
अब पालो विपदको जोखिम र पूर्व तयारीका लागि प्रदेश सरकारको योजनाको। प्रदेश 5 सरकारले प्राकृतिक विपदको पहिचान गरेको छ। बाढी, डुबान, पहिरो, भुछे, आगलागी, शीतलहर, चट्याङ लगायतका प्राकृतिक विपदबाट हुने क्षति भई राहतको समेत व्यवस्था गरेको छ। चालू आर्थिक वर्षका लागि 6 करोड़ बजेट विनियोजन गरेको प्रदेश सरकारले प्राकृतिक प्रकोपबाट व्यक्तिको मृत्यु भए 1 लाख रूपियाँ राहत दिँदै आएको छ। त्यसैगरी घरमा क्षति पुगे 40,000 रूपियाँसम्म दिने निर्णय प्रदेश सरकारले गरेको छ।
विपदको जोखिम र पूर्व तयारीका लागि प्रदेश सरकारको योजना के छ त? प्रदेश 5 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीसँग रेडियो हाइवे एफएमका लीला शाहले कुराकानी गर्नुभएको छ।
अनुमानित क्षेत्रहरू र जिल्लाहरूको अहिलेसम्मको तथ्य आँकडा अनुसार अब राहत सामग्रीहरू त्यसको भण्डारण गर्ने कुरा, त्यसको पूर्व तयारीको निम्ति अब जिल्लालाई एक ढंगले तयारी गर्ने, प्रदेशले आफ्नो स्टकहरूलाई व्यवस्थित गर्ने, त्यही अनुसार नै हामी तयारी गर्छौँ।
5 नम्बर प्रदेशमा कुन कुन जिल्लाहरू विपदको उच्च जोखिममा छन्?
अब सबभन्दा बढी जोखिम भएको डुबानका हिसाबले नवलपरासी, बाँकी बर्दिया सबभन्दा उच्च जोखिममा छ। त्यसपछि चाहिँ बाढी पहिरोका हिसाबले अब रोल्पा, रुकुम, गुल्मी, अर्घाखाँची, पहाडी जिल्लाहरू बढी, पाल्पा, यिनीहरू चाहिँ बाढी पहिरोसँग बढी जोखिममा छन्। त्यस्तै अन्य प्रकोपका हिसाबले अब झाडा पखाला, अब सर्पदंशका हिसाबले अलिकति मधेसतिर नै बढी हुन्छ। झाडा पखाला अब त्यहाँको ठाउँ विशेषताको आधारमा हुन्छ। हामीले केही अहिले मोटामोटी पहिचान गरेका छौँ। अर्को वर्षदेखि हामीले अहिलेसम्मका सबै परिघटनाको एउटा नक्साङ्कन सम्भावित अब भूगर्भविदहरूसहित योजना बनाएर फेरि कार्यक्रम तयारी गर्छौँ।
क्षेत्रगत तहमा चाहिँ कस्तो कस्तो खालको चाहिँ संयन्त्रहरू निर्माण यहाँहरूले?
होइन, अब अहिलेसम्म डिओसीहरू सञ्चालित छन्, नभएको जिल्लामा पनि यो वर्षदेखि स्थापित गराउन सुरु गरिरहेछ। पूर्व सूचना प्रणालीहरू व्यवस्थित गरिन्छ। अब एसएमएस सिस्टम, साइरन सिस्टमदेखि ल्याएर जनतालाई पूर्व तयारी गर्ने, खुला स्थानहरू पहिचान गरेर न्यूनतम प्रभावित हुने समुदायको लक्षित आँकडा अनुसारको तयारी गर्ने सबै सुरक्षा अङ्ग स्थानीय तहसम्मको अन्तर्क्रिया गर्नुहुन्छ। अहिले हामीले हाम्रो प्रदेशबाट छुट्याइएको बजेटलाई हामीले त्यहाँ सम्भावित जोखिम क्षेत्र हेरेर कति स्टक प्रदेशले राख्ने, जिल्लाले पनि आफ्नो स्टकका निम्ति हामीले चाहिँ व्यवस्थापन गर्दैछौँ।
जस्तो विपद पछिको आवास पुनर्स्थापनाका कुराहरूमा त्यस्तो केही छ?
होइन, त्यसको लागि त हामीले पहिले नै यो बहुउद्देश्य भवनको तयारी गरिरहेका छौँ। अब कतिले बनाउलान् यो वर्ष, कतिले बनाउँदैनन्। खुला क्षेत्रहरू निर्धारण गर भनेका छौँ, त्यही त्यही ठाउँमा हुनु पर्यो नि त। फेरि यसको निम्ति त्योभन्दा ठुला विपत्ति आएपछि के गर्ने, अन्तर जिल्ला सिफ्टै गर्नु पर्दैन। अहिले जिल्लाभित्रकै पहिचानयुक्त स्थानहरूलाई व्यवस्थित गर्ने कुरा छ। बाँकी फेरि अर्को वर्षदेखि अझ त्यसलाई अलि आधुनिकरण कसरी गर्न सकिन्छ त्यो तयारी गर्छ। अर्को पटक त हामीले विपद व्यवस्थापनकै ठुलै तालिम, प्रतिकार्य, सुरक्षा निकायलाई छुट्टै, स्वयंसेवकहरूलाई छुट्टै तालिम पनि दिन्छौँ र त्यसमा सबभन्दा पहिले हामीले स्कुलको सेक्टरहरू छुट्याउँछौँ। बाढी पहिरो क्षेत्रमा कसरी उद्धार गर्छौँ, होइन, डुबान क्षेत्रमा कसरी गर्छौँ, होइन, दुर्घटना सम्भावित स्थलहरूमा कसरी गर्छौँ भनेर हामीले समग्र भोलिन्टियर्स ट्रेनिङ पनि दिन्छौँ अर्को वर्षदेखि।
विपदको जोखिमबाट जनताहरू त्यस्तो त्रसित हुनुपर्ने अवस्था अब रहन्न हो?
किनकि अहिलेसम्मको भोगाइले पनि आफै पनि सचेत भइसक्नु भएको छ। सबै गाउँ गाउँमै डिओसीहरू पनि खडा गर्नु भएको छ, पहिचान क्षेत्रहरू पनि बनाइसक्नु भएको छ। अब रह्यो यहाँ अब हाम्रा सम्बन्धित मन्त्रालयहरूले त्यसको निम्ति आफ्नो लागत र अनुमानित बजेट पनि निर्धारण गरिसकेका छन् र विपत्ति आउनु पूर्वको सावधान अहिलेसम्मका घटनाले तयारी जति गर्नुपर्ने हो यही नै हो र स्वयं जनतालाई पनि सचेत बनाउनुपर्छ। फेरि
अलिकति यो सूचना प्रणाली आधुनिक भएन, अलिकति परम्परागत तरिकाको भयो भन्ने गुनासो छ नि।
अब अहिले आधुनिकता कहाँ हुन्छ, भर्खर त संरचना स्थापित हुँदैछन्, अहिले आधुनिक भइहाल्ने होइन, अब अर्को विकसित मुलुकको हिसाबले नाप्ने कुरा भएन। अहिले जनताको पहुँचमा बल्ल सूचना पुग्दैछ। यो संरचनापछि स्थानीय तहहरू छन्, त्यहाँबाट थुप्रै लाभहरू भइरहेछ। अब प्रदेशले आफ्नो तयारी गरेको छ। हिजो त थिएन नि, सिधै सिंहदरबारको मुख ताक्ने मात्रै परम्परा थियो। अनि जिल्लामा जाँदाखेरि अब प्रमुख जिल्ला अधिकारी त्यसको एजेन्सीको भूमिका गर्थ्यो, अरू चाहिँ सबै डिफेन्सिभ थिए अनि निकायहरू, होइन, बजेट निर्धारण पनि थिएन। अहिले त स्थानीय तहलेदेखि ल्याएर सङ्घीय सरकारले पनि भर्खरै विपद व्यवस्थापनको आफ्नो तयारी गरिरहेको छ। त्यसले देशभरिकै जोखिमको तयारी गर्नु पर्यो, त्यही अनुसारको स्ट्रक्चरहरूको निर्धारण गर्नु पर्यो। हामीले पनि त्यो गरेका छौँ। हामीले कहाँ कहाँ प्रादेशिक भण्डारण स्थलहरू खडा गर्ने, त्यही अनुसार अब हामीले त्यहाँ खाद्यान्नहरूका निम्ति कसरी व्यवस्थित गर्ने कृषि मन्त्रालयले तयारी गर्नुपर्छ, होइन। अब औषधि डाक्टरहरूको र अस्पतालको तयारी अस्पतालहरूले गर्नुपर्छ। सुरक्षा अङ्गले आफ्नो लोकेसन वरिपरिको कुन कुन क्षेत्रलाई चाहिँ आफ्नो निगरानीभित्र राख्ने त्यो निर्धारण गरिएकै छ, गर्दै पनि आछ। अब उसलाई साधन स्रोत सम्पन्न बनाउने कुरा प्रदेश सरकारको हो, त्यो प्रदेश सरकारले गर्छ। अब त्योभन्दा हाई स्केलको केही प्रदेशको आफ्नो ल्याकतले नधान्न सक्ने अब अन्य अन्तर प्रदेशहरूले मद्दत गर्ने कुरा र सङ्घीय सरकारले मद्दत गर्ने कुरा त बारा पर्साको विपत्तिमा हामीले पनि 1 करोड प्रदेशको तर्फबाट पठाइदिएकै छौँ। भनेपछि अब यो गइरहेछ, हाम्रो प्रदेशले 1 करोड चाहिँ 2 नम्बर प्रदेशको त्यो अस्तिको आँधी बेहेरीको निम्ति उसको मात्रै विपद कोषले नधान्ने भावनाले मद्दत गरेका छौँ। यो चाहिँ एउटा नयाँ परम्पराको सुरुवात हो।
दाङमा यो 5 नम्बर प्रदेशकै विपद व्यवस्थापनका सामग्रीहरू राख्ने भवन निर्माणको प्रक्रिया सुरु भएको छ भन्ने सुन्नमा आएको छ, कहिलेसम्म बन्छ?
लमहीमा 1 वर्षदेखि नै त्यहाँ चाहिँ भवन सङ्घीय सरकारले बनाउने योजना बनाएको थियो। त्यसैमा चाहिँ प्रदेशको पनि साझा रूपले हामीले त्यसलाई प्रादेशिक भवन एउटा त्यहाँ राख्छौँ, एउटा बुटोलमा राख्छौँ र एउटा नेपालगञ्जमा राख्छौँ। यति भयो भने हामीले त्यहाँ इमिडिएटली राहत दिने कुरा, तुरुन्त उद्धारमा सामग्रीहरू सप्लाई गर्नको निम्ति मद्दत हुन्छ भन्ने ढङ्गले नै हामी तयारी गरेका छौँ। यहीँ बुटोलको पनि करिब करिब असारसम्ममा भवनको पुनर्मर्मत पनि टुङ्गिन्छ, त्यसपछि त्यो भवन पनि सुचारू हुन्छ। नेपालगञ्जको पनि हामीले त्यहाँ भवन सुरक्षा निकाय बसेको थुप्रै संरचनाहरू छ, त्यही मध्येको भवन एउटा ल्याउँछौँ र नबनेको अलि मध्य क्षेत्रमा रहेको क्षेत्र चाहिँ लमहीमा हो। त्यो चाहिँ अहिले सुरक्षा एजेन्सीसँगै त्यो रहन्छहरू, स्टक सामानहरू सञ्चालनको निम्ति भवन निर्माण भइसकेपछि त्यो पनि सञ्चालनमा आउँछ।
अलिकति यो डिजिटलको प्रविधिको मैले अघि न मन्त्रीज्यूसँग कुरा गरेको थिएँ। खास गरेर अहिलेदेखि वर्षमै प्रदेश सरकार मातहतका जति जिल्लाहरू छन् ती जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापन समितिको कार्यालयमा आधुनिक डिजिटल प्रविधिको संरचना जडान गरिँदैछ, जसले अफिसबाटै चाहिँ नि कुन ठाउँमा जोखिम हुन्छ भन्ने पत्ता लगाउने संरचनाको पनि विकास हुँदैछ भन्ने सुन्नमा आएको थियो।
होइन, अब एकै ठाउँबाट बसेर त्यति हाइटेक अहिले प्रयोग गर्ने क्षमता त बन्दैन, यसको बनाउनुपर्छ भन्ने स्पिरिट हुन्छ। अहिले हामीले चाहिँ सीसीटीभी मोनिटरिङ हुन्छ प्रदेशभरि, होइन, विभिन्न लोकेसनहरूमा सीसीटीभीद्वारा कम्तीमा कमान्ड कन्ट्रोल गर्ने, सुरक्षा कमान, दुर्घटना कमान, विपदका कमान अनि सबै न्यूनीकरण गर्नको निम्ति हामीले त्यो कार्य सम्पादन गर्छौँ, जसको निम्ति 3 करोड बजेट पनि निश्चित गरिदिइसकिएको छ। सुरक्षा निकायले त्यसको स्टडी गर्दै अब सामग्री किन्नको निम्ति पनि उसलाई चाहिँ टोटल जिम्मेवारी दिएको छ। जहाँसम्म अब त्यसलाई वायरलेस सिस्टममा नलगेर त त्यो हुँदै हुन्न, वायर सहितको जो सिस्टम छ अहिले नेपाल, त्यसको निम्ति अलिक टाइम लाग्छ, किनकि वायरलेस सिस्टममा जानको निम्ति इक्विपमेन्ट त्यही अनुसार जान्छ, होइन। यसको निम्ति विज्ञान प्रवृत्ति अथवा सूचना प्रवृत्ति को अब हामीले इक्विपमेन्टहरूको निम्ति हामी चर्चा गर्दैछौँ। त्यसको अहिले हामीले कस्तो स्तरको बनाउने भन्ने पनि छलफल गर्दैछौँ, होइन, जसलाई चाहिँ सूचना प्रविधि पार्क भन्छ, होइन, जहाँ सबै त्यहीबाट मोनिटरिङ हुन्छ, सबै पब्लिक सर्भिसदेखि गभर्मेन्ट सर्भिससम्म त्यही जोडिन्छ, सबै प्रणालीहरू त्यहाँ केन्द्रित हुन्छ। त्यसको निम्ति हामीले अब 1-1.5 वर्ष चाहिँ हामीले तयारी गर्न नै लाग्छ, किनकि त्यो हामीले पहिला लोकेसन नै क्लियर गर्नु पर्यो, अनि त्यसपछि त्यसलाई चाहिँ सम्पूर्ण गाउँपालिकासम्म जोड्नु पर्यो। जिल्ला त अस्थायी स्वरूप न भयो, त्यो त प्रशासनिक काम मात्रै हुन्छ, किनकि त्यहाँसम्ममा जोड्ने बेलामा टाइम लाग्छ। कुन सिस्टमले हामीले केन्द्रित गर्न सक्छौँ त्यो हामी हिसाब गर्छौँ। र अब हाम्रो प्लान त अब सबैको सेवा सुविधा अब त्यही सिस्टमबाट, डिजिटल सिस्टमबाटै लिने, बिलिङ तिर्दा, लिँदा, जम्मा गर्दा, कारोबार, होइन, सबै विद्युतीय प्रणालीमै बदल्ने गरी नै तयारी गर्ने भन्ने नै छ।
उहाँ हुनुहुन्थ्यो प्रदेश 5 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी। अब अर्को प्रसंग। दाङको घोराई उपमहानगरपालिकाले बनाएको कृत्रिम जलाशय किसानहरूलाई वरदान भएको छ। गाउँभरिका किसानहरूले सोही जलाशयको पानीले मौसमी तथा बेमौसमी तरकारी खेतीहरू गरेर राम्रो आम्दानी गरिरहेका छन्। उपमहानगरले अहिलेसम्म 18वटा कृत्रिम जलाशय बनाएको छ। जलाशयबाट कृषिमा व्यावसायिक पर्यटन आकर्षण, जलवायु परिवर्तन अनुकूलन, माछा पालन, पानीको स्रोत बढाउने, मुहान सर्सिने भएको छ। बाह्रैमास सिंचाईको सुविधा भएपछि जलाशय वरदान भएको र अन्यन्त्र कमाउन जाने सोच युवाहरूमा नरहेको पाइएको छ। रेडियो मध्यपश्चिमका निमो सङ्गम घरतीको रिपोर्ट।
घर छेउको कुलोबाट यसरी नै कलकल पानी बगिरहेको छ। गाउँमा यसरी कुलोमा कसरी पानी आयो भन्ने जो कोहीले सोध्छन्। गाउँदेखि उत्तर पूर्वतर्फ निकै ठूलो जलाशय बनेको छ। गोराई उपमहानगरपालिका वडा नम्बर 17 ढिकपुर गाउँका खेतीपाती त्यही कृत्रिम जलाशयको पानीले धानिएको छ। गोराई उपमहानगरपालिकाले बनाएको उक्त जलाशयको पानीले अहिले ढिकपुर गाउँलाई तरकारी खेती व्यावसायिक बनाएको छ। ढिकपुर गाउँका 56 घरधुरी मध्ये 34 घरधुरी परिवारले त्यही जलाशयको पानीले व्यावसायिक खेती गरेका छन् स्थानीय किरण चौधरी।
एक सिजनमा मकै तोरी हुने, त्यसपछि नाङ्गो दारा बस्छ। जलाशय भइसकेपछि बेसिजन तरकारी निकाल्न सकेका छौँ। नगर्ने कृषकहरू पनि केही दुई चार पैसा आम्दानी भएको छ। सुक्खा भएको छैन, कुवाहरू सुकेको छैन, जलाशय भइसकेपछि निम्न स्तर कृषक पनि चार पैसा भए पनि कमाएको।
कृत्रिम जलाशयको पानीले मौसमी र बेमौसमी तरकारी खेती हुँदै आएको छ। करेला, बन्दा, भान्टा, काउली, टमाटर, लौका, काँक्रा, खुर्सानी, घिरौला, सिमी र बोडी जस्ता तरकारीको खेती गरिएको उहाँको भनाइ छ। कुनै बेला डाँडा र सोता रहेको क्षेत्रमा अहिले जलाशय बनेपछि ढिकपुर गाउँका कुनै पनि युवा विदेशिएका छैनन्, सबै खेतीमै लागेको बताउनुहुन्छ अर्का किसान भीमबहादुर चौधरी।
गएर पनि धेरै फर्केर आइसकेको छ। पहिले त अब बसे, एक घन्टा अब सुनो गाउँ भइसक्यो सबैले, कोही आर्मी पुलिस भए, कोही अब सरकारी पिउनतिर भए। अब म पनि अब 3-4 वर्ष आर्मी खाएर नै विदेश गएको मान्छे हो। त्यतिखेरको समयमा बाँझै थियो, गर्ने मान्छे कोही पनि नै। अब जति सकिन्छ त्यो बर्खा खेती गर्ने हो, त्यसैमा पनि अब मान्छे लगाउने, विदेश जाने। अझै पनि हामीले चाहिँ जान त एक दुईजना अब जग्गा जमिन नभएका मान्छेहरू एक दुईजना भिसा लगाउँछु लगाउँछु त भनिरहेछ। अब यिनीहरूलाई चाहिँ हामीले चाहिँ ल ठिक छ, हामी चाहिँ जग्गा लिजमा खोज्छौँ, जग्गा खेती गरौँ सँगै।
घोराही उपमहानगरपालिकाले बहुउद्देश्य सोच राखेर कृत्रिम जलाशय बनाइरहेको छ। गत वर्षसम्म 12वटा जलाशय बनाएको उपमहानगरले चालु आर्थिक वर्षमा 6वटा जलाशय बनाइरहेको छ। जलाशय बनाउने सोच कहाँबाट आयो र यसको उद्देश्य के छ त? घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी।
6वटा ड्याम हाम्रो यसै वर्ष बन्दैछन्। त्यो ड्यामबाट सिंचाई हुने जग्गाहरू कृषिलाई आधुनिकरण गर्नका लागि, रोजगार सिर्जना गर्नका लागि र पर्यटकीय स्थलको रूपमा विकास गरेर ती ठाउँहरूमा एउटा आय आर्जनको माध्यम बनाउन सकिने गरी हामीहरूले त्यो ड्याम निर्माण गर्ने कामलाई अगाडि बढाएका छौँ र आगामी वर्ष धेरै परिणाम चाहिँ देखिने गरी नै त्यो जनताहरूमा परिवर्तन आउने महसुस हुने गरी नै त्यो चिजलाई उपयोग गर्न सकिन्छ भन्ने कुरा हामीले राखेका छौँ।
उपमहानगरपालिकाले बनाएका कृत्रिम जलाशय हेर्न हिजो आज भिडभाड हुने गरेको छ। जलाशय वरपर हरियाली र चिस्यान पनि बढेको छ। जलाशयको नगर भनेर समेत घोराईलाई चिन्न थालिएको छ। बढ्दो पानीको संकटलाई हटाउन उपमहानगरले दीर्घकालीन सोचसँगै आर्थिक उपार्जनसँग जलाशयलाई जोडेको छ। बढ्दो जलवायु परिवर्तन अनुकूलनमा समेत उपमहानगरपालिकाले थालेको पानीको स्रोत बचाउने अभियान अब अरू सरकारले पनि सिक्न आवश्यक देखिएको छ।
यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं
प्रदेश 5 का 12 जिल्ला मध्ये सबैभन्दा बढी जोखिम मानिएको नवलपरासीमा विपद पूर्व तयारी बारेको रेडियो रिपोर्ट,
बाढी पूर्व तयारीका लागि सूचना प्रणाली सबैभन्दा बढी प्रभावकारी देखिएको छ,
विपदको जोखिम र पूर्व तयारीका लागि प्रदेश सरकारको योजनाबारे गरिएको कुराकानी
र दाङको घोराहीमा कृत्रिम जलाशय किसानहरूलाई वरदान बनेको लगायतका सामग्री प्रस्तुत गर्यौं।
यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाका लागि अहिले सुन्दै गर्नुभएको रेडियो स्टेसन वा सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 लमैमा सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त, कार्यक्रम जनतासँग प्रदेश सरकारको दोस्रो अंक यही सकिन्छ। कार्यक्रम उत्पादनका सम्पूर्ण टिमसँगै म निसु जोशी,
म प्रिया स्मृति ढकाल बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।